여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 33 को थोङ्र्यो वाए ख्वानगे भनेको सहकर्मीहरूसँगको सम्बन्ध। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ यस भिडियोमा चाहिँ समावेश गरेर लिएर आएको छु। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ च्याप्टर 1 देखि च्याप्टर 33 सम्मको चाहिँ मिनिङको भिडियो चाहिँ च्यानलको प्लेलिस्टमा चाहिँ भेट्न सक्नुहुन्छ है। सो तपाईहरुले चेकआउट गर्न सक्नुहुन्छ। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ थोङ्न्यो। थोङ्न्यो भनेको के हो? सहकर्मी। के अरे त? सहकर्मी। त्यसै गरी अर्को हेरौँ ख्वानगे। ख्वानगे भनेको सम्बन्ध। के अरे त? सम्बन्ध। त्यसै गरी अर्को हेरौँ साङसा। साङसा भनेको सिनियर। के हो त? सिनियर। त्यसै गरी अर्को हेरौँ फुवा। फुवा भनेको जुनियर। के अरे त? जुनियर। त्यसै गरी अर्को हेरौँ साइगा छोथा भनेको सम्बन्ध राम्रो हुनु। के अरे त? सम्बन्ध चाहिँ राम्रो हुनु। सो त्यसै गरी अर्को हेरौँ साइगा नापुदा भनेको सम्बन्ध नराम्रो हुनु, सम्बन्ध चाहिँ खराब हुनु। त्यसै गरी अर्को हेरौँ खाकाप्ता भनेको नजिक हुनु। के अरे त? नजिक हुनु। त्यसै गरी अर्को हेरौँ छिनहादा। छिनहादा भनेको घनिष्ठ हुनु। के हो त? घनिष्ठ हुनु अथवा आत्मीय हुनु। त्यसै गरी अर्को हेरौँ ख्यक्रियक हादा भनेको प्रोत्साहन गर्नु। के अरे त? कसैलाई चाहिँ प्रोत्साहन गर्नु। त्यसै गरी अर्को हेरौँ सरो। सरो भनेको एक आपस। के अरे त? एक आपस। सो त्यसै गरी अर्को हेरौँ फुनविगी भनेको वातावरण। के अरे त? वातावरण। त्यसै गरी अर्को हेरौँ छोथा। छोथा भनेको राम्रो हुनु। के अरे त? राम्रो हुनु। त्यसै गरी अर्को हेरौँ नापुदा। नापुदा भनेको नराम्रो हुनु अथवा खराब हुनु। त्यसै गरी अर्को हेरौँ छायुरोप्ता भनेको स्वतन्त्र हुनु। के अरे त? स्वतन्त्र हुनु। त्यसै गरी अर्को हेरौँ ख्युयुल। ख्युयुल भनेको अनुशासन। के अरे त? अनुशासन। सो त्यसै गरी अर्को हेरौँ अम्ग्यक हादा भनेको कठोर अथवा कडा हुनु, कठोर अथवा कडा हुनु। त्यसै गरी अर्को हेरौँ छाल हादा भनेको राम्रो हुनु। के अरे त? राम्रो हुनु। त्यसै गरी अर्को हेरौँ छिनेदा। छिनेदा भनेको बिताउनु अथवा कटाउनु। त्यसै गरी अर्को हेरौँ मोदु। मोदु भनेको सबै। के अरे त? सबै। त्यसै गरी अर्को हेरौँ विथबुन। विथबुन भनेको सिनियर। के अरे त? सिनियर। सो त्यसै गरी अर्को हेरौँ है सादा। सादा भनेको सस्तो हुनु अथवा प्याकिङ गर्नु पनि हुन्छ है सादाको अर्थ। त्यसै गरी अर्को हेरौँ छाक्ता। छाक्ता भनेको सानो हुनु। के अरे त? सानो हुनु। त्यसै गरी अर्को हेरौँ है थोङ्न्यो। थोङ्न्यो भनेको सहकर्मी। के अरे त? सहकर्मी। त्यसै गरी अर्को हेरौँ सेङ्गिल। सेङ्गिल भनेको जन्मदिन। के हो त? जन्मदिन। त्यसै गरी अर्को हेरौँ उमाक। उमाक भनेको गीत सङ्गीत, गीत सङ्गीत। सो त्यसै गरी अर्को हेरौँ है मित्ता। मित्ता भनेको के हो? विश्वास गर्नु। के हो त? विश्वास गर्नु। त्यसै गरी अर्को हेरौँ उइजी हादा भनेको भर पर्नु। के हो त? भर पर्नु। त्यसै गरी अर्को हेरौँ आकिदा। आकिदा भनेको बचाउनु अथवा जोगाउनु। त्यसै गरी अर्को हेरौँ तारुदा। तारुदा भनेको पछ्याउनु। के अरे त? पछ्याउनु। त्यसै गरी अर्को हेरौँ वारुल नेदा भनेको रिसाउनु। के अरे त? रिसाउनु। सो त्यसै गरी अर्को हेरौँ है मालदा थुमुल हादा भनेको भनाभन गर्नु। के अरे त? भनाभन गर्नु। त्यसै गरी अर्को हेरौँ सोरी रुल छिरुदा भनेको ठुलो स्वर गर्नु। के अरे त? चिच्याउनु अथवा ठुलो स्वर गर्नु। त्यसै गरी अर्को हेरौँ ओहे हादा भनेको गलत बुझ्नु। के अरे त? गलत बुझ्नु। त्यसै गरी अर्को हेरौँ साग्वा हादा भनेको माफ दिनु, माफ दिनु। त्यसै गरी अर्को हेरौँ वाहे हादा भनेको मिल्नु। के अरे त? मिल्नु। सो त्यसै गरी अर्को हेरौँ छाक्कु। छाक्कु भनेको घरिघरि। के अरे त? घरिघरि। त्यसै गरी अर्को हेरौँ सेङ्गाक हादा भनेको सोच्नु। के अरे त? सोच्नु। त्यसै गरी अर्को हेरौँ छानसोरी हादा भनेको ठुलो स्वर गर्नु। के अरे त? ठुलो स्वर गर्नु। त्यसै गरी अर्को हेरौँ खुरेदो। खुरेदो भनेको तैपनि। त्यसै गरी अर्को हेरौँ मुसप्ता। मुसप्ता भनेको डर लाग्नु। के अरे त? डर लाग्नु। सो त्यसै गरी अर्को हेरौँ सागोगा नादा भनेको दुर्घटना हुनु, दुर्घटना घट्नु अथवा हुनु। त्यसै गरी अर्को हेरौँ ओनुल। ओनुल भनेको आज। त्यसै गरी अर्को हेरौँ थुकबेल हान भनेको विशेष। के अरे त? विशेष। त्यसै गरी अर्को हेरौँ मुलगन। मुलगन भनेको सामान, मुलगन भनेको सामान। त्यसै गरी अर्को हेरौँ खामगिए खल्लिदा भनेको रुगा लाग्नु। के अरे त? रुगा लाग्नु। सो त्यसै गरी अर्को हेरौँ सङ्सिल हादा भनेको इमान्दार हुनु। के अरे त? इमान्दार हुनु। त्यसै गरी अर्को हेरौँ इक्सुक हादा भनेको बानी पर्नु। के अरे त? बानी पर्नु। त्यसै गरी अर्को हेरौँ खक्चङ हादा भनेको चिन्ता गर्नु। के अरे त? चिन्ता गर्नु। त्यसै गरी अर्को हेरौँ वैसिक। वैसिक भनेको कम्पनीको पार्टी, कम्पनीको पार्टी। त्यसै गरी अर्को हेरौँ मुनुवा। मुनुवा भनेको संस्कृति, संस्कार। सो त्यसै गरी अर्को हेरौँ युदेगाम भनेको सम्बन्ध अथवा आत्मीयता।
सम्बन्ध अथवा आत्मीयता। त्यसै गरी अर्को हेरौँ, यङसङ हादा भनेको विकास गर्नु, के अरे त? विकास गर्नु। त्यसै गरी अर्को हेरौँ, छिनमोक भनेको मित्रता, छिनमोक भनेको मित्रता। त्यसै गरी अर्को हेरौँ, थोमो हादा भनेको योजना बनाउनु, योजना चाहिँ बनाउनु। त्यसै गरी अर्को हेरौँ, अपमु, अपमु भनेको काम, अपमु भनेको काम। सो त्यसै गरी अर्को हेरौँ, थेवा, थेवा भनेको वार्तालाप, कुराकानी। त्यसै गरी अर्को हेरौँ, छामसक हादा भनेको उपस्थिति हुनु, के अरे त? उपस्थिति हुनु। त्यसै गरी अर्को हेरौँ, छारी, छारी भनेको सिट अथवा स्थान, सिट अथवा स्थान। त्यसै गरी अर्को हेरौँ, ख्वाल्यन थोइन भनेको सम्बन्धित, के अरे त? सम्बन्धित। त्यसै गरी अर्को हेरौँ, खेइन जगिन भनेको व्यक्तिगत, के अरे त? व्यक्तिगत। सो त्यसै गरी अर्को हेरौँ, सनहोदो भनेको प्राथमिकता, के अरे त? प्राथमिकता। त्यसै गरी अर्को हेरौँ, इल्साङ सेङवाल भनेको दैनिकी जनजीवन, दैनिकी जनजीवन अथवा जीवनयापन। त्यसै गरी अर्को हेरौँ, नानुदा, नानुदा भनेको बाँड्नु, के अरे त? बाँड्नु। त्यसै गरी अर्को हेरौँ, खुसङवन भनेको सदस्य, के अरे त? सदस्य। त्यसै गरी अर्को हेरौँ, थिमवखु भनेको टिमवर्क, के अरे त? टिमवर्क। सो त्यसै गरी अर्को हेरौँ, छुङयोहान भनेको महत्त्वपूर्ण, के अरे त? महत्त्वपूर्ण। त्यसै गरी अर्को हेरौँ, सावेजक भनेको सामाजिक, के अरे त? सामाजिक। त्यसै गरी अर्को हेरौँ, वाल्दोङ, वाल्दोङ भनेको गतिविधि, के अरे त? गतिविधि, क्रियाकलाप। त्यसै गरी अर्को हेरौँ, छेगोङ थोएदा भनेको उपलब्ध हुनु, के अरे त? उपलब्ध हुनु। त्यसै गरी अर्को हेरौँ, यज्ञ जिदा भनेको सोच विचार गर्नु, के अरे त? सोच विचार गर्नु। त्यसै गरी अर्को हेरौँ, फ्यनवा हादा भनेको परिवर्तन हुनु, के अरे त? परिवर्तन हुनु। त्यसै गरी अर्को हेरौँ, छुसे, छुसे भनेको चलन अथवा प्रवृत्ति, चलन अथवा प्रवृत्ति। त्यसै गरी अर्को हेरौँ, छोङ्ग्यो जगिन भनेको धार्मिक, के अरे त? धार्मिक रूपमा अथवा धार्मिक। त्यसै गरी अर्को हेरौँ, ख्याङु, ख्याङु भनेको अवस्था, के अरे त? अवस्था। त्यसै गरी अर्को हेरौँ, छिखिदा, छिखिदा भनेको पालना गर्नु, पालना गर्नु। सो त्यसै गरी अर्को हेरौँ, थोङ्न्यो, थोङ्न्यो भनेको सहकर्मी, के अरे त? सहकर्मी। त्यसै गरी अर्को हेरौँ, छाम्य हादा भनेको सहभागी हुनु अथवा उपस्थित हुनु। त्यसै गरी अर्को हेरौँ, साङसा, साङसा भनेको सिनियर, साङसा भनेको सिनियर। त्यसै गरी अर्को हेरौँ, खजल हादा भनेको अस्वीकार गर्नु, के अरे त? अस्वीकार गर्नु। त्यसै गरी अर्को हेरौँ, छुङसिम, छुङसिम भनेको केन्द्र, छुङसिम भनेको केन्द्र। सो त्यसै गरी अर्को हेरौँ, साङवाङ, साङवाङ भनेको अवस्था, के अरे त? अवस्था। त्यसै गरी अर्को हेरौँ, थारुदा, थारुदा भनेको फरक हुनु, के हो त? फरक हुनु। त्यसै गरी अर्को हेरौँ, खुन्द्रोजादुल किरी भनेको कामदार बीच, कामदारहरू बीच। त्यसै गरी अर्को हेरौँ, छुलगौन भनेको रमाइलो, के अरे त? रमाइलो। त्यसै गरी अर्को हेरौँ, ताकताक आधा भनेको कडा हुनु, के हो त? कडा हुनु। सो त्यसै गरी अर्को हेरौँ, सायुरोप्ता भनेको स्वतन्त्र हुनु, के अरे त? स्वतन्त्र हुनु। त्यसै गरी अर्को हेरौँ, कादारोप्ता भनेको जटिल हुनु, के अरे त? जटिल हुनु। त्यसै गरी अर्को हेरौँ, येजल, येजल भनेको शिष्टता, शिष्टता। त्यसै गरी अर्को हेरौँ, छिकचाङ साङसा भनेको कार्यस्थलका सिनियर। त्यसै गरी अर्को हेरौँ, छिकजाङ अपमु भनेको कार्यस्थलको काम, कार्यस्थलको काम, अपमु भनेको काम है। सो त्यसै गरी अर्को हेरौँ, फ्यल्लो अप्ता भनेको खासै नहुनु, के अरे त? खासै नहुनु। त्यसै गरी अर्को हेरौँ, छिन्जल हादा भनेको दयालु हुनु, के अरे त? दयालु हुनु। त्यसै गरी अर्को हेरौँ, वन वाल हादा भनेको सरल हुनु, वन वाल हादा भनेको के अरे त? सरल हुनु। सो आजको हाम्रो च्याप्टर 33 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले नोट गरेर पढ्नुहोला है। र तपाईहरुलाई यो मिनिङ सिरिजको भिडियो मन परिरहेको छ भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला है, जसले गर्दा उहाँहरूलाई पनि केही मद्दत अथवा हेल्प चाहिँ पुग्नेछ। र तपाईहरुलाई आगामी दिनमा कस्तो टाइपको अरू भिडियो चाहिन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईहरुको एक्जामको लागि पनि अल the best. Competition एकदमै टफ छ, हाई छ, सो एकदम मेहनतसँगले पढ्नुहोला है। र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।